प्रतिनिधि मित्रहरू, मञ्चमा आसीन अतिथिगण, सभामा उपस्थित सम्पूर्ण उद्यमी व्यवसायी दाजुभाइ दिदीबहिनीहरू, यहाँहरू सबैमा हार्दिक अभिवादन, नमस्कार। उद्योग वाणिज्य सङ्घ इटहरी 20औं र 21औं साधारण सभाको आयोजना गर्ने र आफ्नै भवनको उद्घाटन गर्ने अवस्थासम्म आइपुग्यो। म सङ्घका अध्यक्ष, पदाधिकारी, सदस्य सबैलाई हार्दिक बधाई, धन्यवाद दिन चाहन्छु। मलाई यो कार्यक्रममा विशिष्ट अतिथि रूपमा आमन्त्रण गरेर यहाँहरूसँग फेरि साक्षात्कार गर्ने अवसर मिल्यो, यसका लागि खुसी व्यक्त गर्न चाहन्छु। सबै हिसाबले साधारण सभा सफल रहोस्, भव्यतापूर्वक सम्पन्न होस्, यही शुभेच्छा व्यक्त गर्न चाहन्छु। हामीले भर्खरै अस्ति 10 गते इटहरी उपमहानगरपालिकाको नीति कार्यक्रम बजेट ल्याएका छौँ। हामीले सङ्घका पदाधिकारी साथीहरूसँग छलफल गरेर हाम्रो नीति कार्यक्रम बजेट त्यतातर्फ लक्षित छ। अघि सम्बोधनको क्रममा अध्यक्षजीले भन्नुभयो कि निजी क्षेत्रको सत्प्रयासबाट यहाँ उत्पादन, सेवा वितरणदेखि लिएर रोजगारीको अवसर सिर्जना हुन्छ। हाम्रो राष्ट्रिय अर्थतन्त्रको नीति नै छ सहकारी, निजी र सरकारी क्षेत्रबाट हाम्रो अर्थतन्त्रको विकास गर्नेछौँ। थ्री पिलर अफ इकोनोमी हामीले भनिरहेका छौँ, जसमा निजी क्षेत्रको अहम भूमिका छ कि आफ्नो पुँजीलाई जोखिममा राखेर पनि अनि आफ्नो सिप ज्ञानलाई लगाएर मुलुकको विकास र समृद्धिको लागि यहाँहरूको पनि महत्त्वपूर्ण भूमिका रहेको छ। इटहरीमा पनि इटहरीको स्थानीय सरकारलाई सहयोग गर्दै आएको छ। अघि भन्नुभयो कि गएको वर्ष भीषण बाढीबाट इटहरी आक्रान्त भयो, 7 जनाले मृत्युवरण गरे। त्यो बेलामा उद्योग वाणिज्य सङ्घले सहयोग नगरेको भए हामीले निकै अप्ठ्यारो स्थितिको सामना गर्नुपर्ने हुन्छ। रातारात उद्यमी व्यवसायी साथीहरू आफै खोलामा समेत बसेर बाढी पीडितलाई उद्धार गर्ने, त्यसपछि राहत वितरण र उनीहरूको पुनर्स्थापनामा समेत महत्त्वपूर्ण योगदान गरेको छ। म उद्योग वाणिज्य सङ्घको यो कार्यलाई उच्च प्रशंसा गर्न चाहन्छु। त्यसै गरी सामाजिक क्षेत्रमा पनि महत्त्वपूर्ण योगदान गर्दै आएको छ। राजस्व वृद्धिको लागि, कर सङ्कलनको लागि महत्त्वपूर्ण सुझाव दिँदै आउनुभएको छ। हामीले उहाँहरूको आग्रहलाई पनि सदैव स्वीकार गरेका छौँ कि एकपटक ल्याइसकेको नीति कार्यक्रम बजेटमा हामीले जुन आर्थिक ऐन ल्याएका थियौँ, जुन करको दर तोकेका थियौँ, सामान्यतः एकपटक सरकारले ल्याइसकेको करको दरमा संशोधन हुँदैन। तर इटहरीको स्थानीय सरकारले उद्योग वाणिज्य सङ्घको आग्रहलाई स्वीकार गरेर करको दरलाई समेत संशोधन गर्नको लागि विशेष नगरसभाको आयोजना हामीले सँगै सहकार्य गर्दै आएका छौँ। मलाई खुसी लागेको छ कि सङ्घको तर्फबाट सधैँ स्थानीय सरकारलाई सहयोग प्राप्त हुँदै आएको छ। आज यो 21औं साधारण सभाबाट नेतृत्व चयन गर्ने बेला पनि आएको छ। बडो तामझामको साथ दुईटै समूहले उम्मेदवारी दर्ता गर्नुभएको छ। सुन्दैछु बजारमा एउटा समूहलाई सत्तारूढ पार्टी नेकपाको समर्थन छ अनि अर्को समूहलाई प्रतिपक्ष लगायत अन्य दलहरूको समेत समर्थन छ। होइन, के हुन लागिरहेको छ? यो उद्यमी व्यवसायीहरूको हितको लागि त्यो सङ्गठनको चुनाव हुँदैछ कि राजनीतिक दलहरू कुनै आवधिक निर्वाचन र मध्यावधि निर्वाचन गर्दैछ? लोकतन्त्रको दुहाई दिएर नथाक्ने मेरा मित्रहरूलाई अनुरोध गर्न चाहन्छु, के प्रतिस्पर्धा मात्रै लोकतन्त्र हो? लोकतन्त्रको अर्को अनुपम उदाहरण सहमतिको राजनीति पनि हो। हामी सहमतिमा किन नेतृत्व निर्माण गर्न सक्दैनौँ? हामी दलगत रूपबाट विभाजित भएर हामी चुनावमा गयौँ भने एउटा समूह जित्छ, अर्को समूहमा हार्छ। जित हुनेलाई जितको उन्माद, हार बेहोर्नेलाई हारको पीडा। यो जस्तो दुर्भाग्य के हुन्छ? जम्मा जम्मी 3 वर्षको लागि रहेछ। पाण्डवहरू त 12 वर्ष वनवास, 1 वर्ष गुप्तवास, 13 वर्ष धैर्यता लिएको थिए। अनि नेतृत्वको लागि व्यवसायीले 3 वर्षको धैर्यता किन लिन सक्दैन? अझै पनि समय छ, दुईटै समूहले सल्लाह गर्नुहोस्, छलफल गर्नुहोस्, एउटा अध्यक्ष बन्नुहोस्, अर्को वरिष्ठ उपाध्यक्ष बन्नुहोस्। त्यसले सङ्केत गर्छ अर्को पटक उद्योग वाणिज्य सङ्घको नेतृत्व पनि तपाईँकै हो। यो किन गर्न सक्दैन? तपाईँ उद्यमी व्यवसायीहरूले समेत दुईटै समूहलाई अनुरोध गर्नुपर्छ। अनुरोधले मानेन भए दबाब दिनुपर्छ। दलगत प्रतिस्पर्धाको आधारमा तपाईँहरू जाने हो भने यी तामझाम छ, तामझामको साथ प्रचार गर्ने, हामी मतदान गर्दैनौँ, हामी दलगत आधारमा मतदान गर्छौँ। यो दबाब दिने कि नदिने? त्यसकारण हामीले कसको संस्कार बसाल्दैछौँ? भोलि रेड क्रसको चुनाव हुन्छ, त्यहाँ पनि दलगत, त्यहाँ जेसिसको चुनाव हुन्छ, त्यहाँ पनि दलगत, रेगाईको चुनाव हुन्छ, त्यहाँ पनि दलगत, टोल संस्थाको चुनाव हुन्छ दलगत, जहीँ पनि के अरे दलगत विभाजन। यसले राम्रो गर्दैन। राजनीतिमा हामी के छ भने लोकतन्त्रमा दलबीचको प्रतिस्पर्धा हुन्छ, तर आज के छ भने व्यावसायिक सङ्गठनहरूमा समेत दलगत, निजामती कर्मचारी सङ्गठनमा दलगत। मानन्दी हुनुहुन्छ वकिल, मलाई सम्झना आयो क्या, वकिलहरूको चुनावमा पनि दलगत, डेमोक्रेट र हाम्रो मुलुक कहाँ जाँदैछ? त्यसकारण म विनम्र आग्रह गर्न चाहन्छु, सहमतिको आधारमा नेतृत्व निर्माण भयो भने अझ उद्योग र वाणिज्य सङ्घले सशक्त ढङ्गले काम गर्न सक्छ। कि दुईटैको खाँचो छ, भीम पौडेलको पनि खाँचो छ, शैलेश विष्टको पनि खाँचो छ, पूर्व अध्यक्षहरूको सल्लाह सुझावको खाँचो छ। त्यसकारण सहमतिको साथ हामी अगाडि किन नबढ्ने? छोटी मुख बढी बात, यसले त ठुलै कुरा गरेछ भनिदिनु होला। मलाई लाग्यो हजुर मैले बोल्ने। त्यसकारण सहमतिको आधारमा नेतृत्व निर्माण गर्नुहोस्। सबै हिसाबले यहाँहरूको यो 21औं साधारण सभा सफल होस्, यही शुभकामना व्यक्त गर्न चाहन्छु। धन्यवाद, नमस्कार।